हेलो गाइज, आज चाहिँ म मेरो जन्म घर जाँदैछु आमासँग। अब बाटोमा छौँ अहिले हामी। हरियाली गाउँघरको घरहरू हेर्नु त कस्तो रमाइलो छ है।
त्यही गाउँघरको घरहरू।
यहाँ तल चाहिँ अरुण खोला बगिरहेछ। बर्खाको टाइम भएकोले गर्दा रोड जस्तै देखिरहेछ है। त्यो चाहिँ यो चाहिँ कस्तो राम्रो फुल, कति दामी क्युट। हामी चाहिँ जाँदैछौँ,
आमा के गर्नुभयो मामा नि त लड्नुभयो क्या?
आउँदैछु आउँदैछु। यति राम्रो फुलहरूसँग खेलिरहेको छु नि, हेर्नु न कस्तो राम्रो क्या, दामी गाउँघरको अर्गानिक फुलहरू। रुद्राक्षको भण्डार चिउरीबटे है यो चाहिँ, पापुङ्गा ल्याङ। अहिले त अरू रुखहरू त कम कमै होला। यहाँ हामी चौतारामा एकछिन रेस्ट गर्छौँ।
दिउँ खाउँ अलिकति
खाइहाल। के खाउँ अरे अब?
देऊ
मन लागेको आमालाई?
ल
गर्मी हो?
ल
हो, गर्मी त गर्मी भएको छ है दिदी।
तँलाई गरम भइरहेको त्यो अलिक सानो
हामी तिनजना छौँ, घर जाँदैछौँ नि।
खोल।
मेरो दिदी नि बरा भारी बोकेर गलेर भुतुक्कै भयो नि भरे।
आइया
4.5 केजी मासुले हैरानै बनायो दिदीलाई पनि। मैले 3टा डिउ बोकेको छु।
अलिक सानो चाहिँ दिनु।
स्प्राइट खाऊँ ल। हेर्नुहोस् गाइज, अब गर्मी भयो, तिर्खा लाग्यो, बाटैमा स्प्राइट खाने। मिठो शीतल भयो
खा खा खा, साथ जान्छ फेरि।
होइन? दिदीलाई खानु दिनु न पहिला।
खाइसक ल
ल मैले पनि खाएँ हस्।
खा।
ल दिदी खानुहोस्। गर्मी पनि थोरै भयो पो नि, घाम त लागेको छैन, त्यही पनि के साह्रो हौ। अनि एक जामु त खाइसक्यो, खाने भयो नि त। अनि
ज्ञानै पुगिसक्यो, धेरैजना हुने रहेछ भनेर छोडेर हिँड्यो। तँ खाने, तँ खाने,
अब अलि हल्का हुने भयो, खाने नखाने अरे। अब अलि हल्का हुने भयो गाइज यहाँ।
खोले म बोक्छु।
होइन होस्, म बोकिहाल्छु नि। तपाईँलाई के को हैरान त्यो झोल छाता चाहिँ आमालाई म हुँदा हुँदै के को हैरान।
लु अब त
जाउँ अब, गलेर भुतुक्क भयो। यो चाहिँ आधी बाटो भयो नि,
भएकै छैन।
भयो नि हौ। यहाँदेखि त आमा ठ्याक्कै आधी भएन। त्यहाँदेखि यहाँ चाहिँ आधी बाटो भयो। अब पर घर पुग्नु चाहिँ यति नै हिँड्नुपर्छ नि फेरि। हजुर
अचार बनाउनुपर्छ कि तरकारी पकाउनुपर्छ?
बाटै अप्ठ्यारो छ हौ गाइज, मेरो माइती घर जाने बाटो।
खेत पनि गोड्नु
यस्तैमा पनि बाइक हिँडाउनु पर्ने हुन्छ, गाडी कुदाउनु पर्ने हुन्छ। दुःख सुख। खेत गोड्ने बेला पनि भइसकेको छ नि। ए धान त धानहरू यस्तो भएछ।
हाम्रोतिर त कहिले गोड्ने बेलासम्म फेरि यस्तै भयो गयो।
काँडैले मलाई चसाइ चसाइ, अरेली काँडैले मलाई चसाइ चसाइ। अलैँची घारी आयो है गाई। मेरो माइती गाउँ जाने बाटोमा चाहिँ यसरी अलैँची रुद्राक्ष आउँछ। यहीँ नै छ है रुद्राक्ष घारी चाहिँ आइगयो। सुनसान रातमा यो मेरो आत्मा चसक्क भिजेको मायालु, तिमीलाई नै सम्झी म रुँदा रुँदा सिरानी भिजेको मायालु। आमा, तपाईँको मनमा लागेको कुरा भन्नु न,
है मेरो मनमा लागेको कुरा के भन्नु,
मनमा के कुरा चलिरहेको छ भन्नु न।
मेरो मनमा केही पनि चलेको छैन।
हो र?
हो।
किन अनि यति यति अप्ठ्यारो बाटो, यति टाढो बाटो तपाईँलाई हिँड्दाखेरि केही पनि महसुस भएको छैन?
भएको छैन मलाई।
ल्या, थाक्नु भएको छैन? थाक्नु भएको छैन? ल्या, हो र?
हो। कहाँ
अर्गानिक भिडियोहरू चाहिँ सबैजनाले मन पराएर हेरिदिनु होला है गाइज। यहाँ गएर बाइक घर रहेछ यहाँ बाइक। के भयो, चुप लागेर बस। झम्टिन्छ यसले?
कोही कोहीलाई त झम्टिन्छ नि, नभए त कहाँ।
ए ए अलैँची पो टिपिसक्नु भएछ त यहाँ त।
तल नै लामो सोध्ने
अलैँची केलाको भाइले हो?
हजुर।
ए ए चिसो न चिसो रहेछ है,
हजुर, चिसो चिसै छ।
कति धेरै रहेछ हौ भन। सुकाउनु बाँकी अब यसलाई।
हजुर, सुकाउनु बाँकी।
अलैँची टिपेर थुपारिरहेको रहेछ, कोही छोडाउनु बाँकी, कोही छोडाइसकेको। यहाँ त माछा पनि रहेछ हौ। आइज आइज आइज, माछा त लुकिहाल्यो नि मलाई देखेर।
कुखुराको पनि त बाख्रा पाएन हो, अहिले यता पनि बनाउनु नि।
आइज साने, मिठो छ।
गर्मी भएर लुगा टाँसिएर
हिँड्नु पनि एक प्रकारको मजै लाग्छ मलाई त। म अचेल ध्यान दिन्छु क्या हिँड्नुमा। हिँड्दा मलाई केही पनि हुँदैन, हिँड्नु मान्दिनँ थिएँ, अहिले त मलाई हिँड्नु खुब मनपर्छ।
म त कहाँ हिँड्नुमा
केरा नि पसाएको रहेछ यहाँ।
फोन त गर्दैन।
यस्तो दानाहरू चाहिँ राम्रो भन्छन् है गाइज। यो चाहिँ एकदम नम्बर 1 दानाहरू हो, पैसा धेरै कमिन्छ यसबाट चाहिँ। यसको चाहिँ आय स्रोतहरू धेरै छ। धान खेती चाहिँ यस्तो छ, खासै राम्रो त देखिनँ मैले त, रातो पो लागेको रहेछ। यो चाहिँ ल्याङ भन्ने ठाउँ। यो चाहिँ हाइड्रो पावरले यति ठुल्ठुलो ट्याङ्की बनाएर त्यसरी पाइप गाडेर तल झारेको छ कता। तलसम्मको चाहिँ हाम्रो बारी हो गाइज, खेत हो। खेतलाई चाहिँ अहिले बारी बनाइएको छ।
दिनभरि चाहिँ बाँधेर अहिले छोडेको
तल पनि धान पनि अलैँची पनि। हाम्रो गाउँमा गऱ्यो भने के चाहिँ हुँदैन हौ, जे पनि हुन्छ नि आमा, जाँगर चाहिँ हुनु पर्यो।
हेर्नु पिँढा
अर्को छोरी हिँड्दा हिँड्दा गलो, खुट्टा पनि दुख्यो, भारी पनि गरौँ हुन थाल्यो। अब चाहिँ के चिप्लेर झन्डै लड्यो। यहाँ हेर्नु तपाईँ र म राम्रो, म त तपाईँ पो भर्खरको हुनुहुन्छ त आमा।
म भर्खरकै
ओइ आमा झन्डै लडेँ म, हे भगवान्, मुटुमै चिसो भयो। अब चाहिँ पुग्न पुग्न लाग्यो है गाइज। यो चाहिँ मेरो माइती घरको बगैँचा है यो। यहाँ माथि दाना बगैँचा पनि छ, अलैँची बगान, दाना बगान, यिनीहरू चाहिँ सबै बगान हो यिनीहरू। यहाँनिर चाहिँ अलैँची सुकाउने केलाउने ठाउँ हो यो चाहिँ। यहाँ माथि हाम्रो कटेरा हो, उहिले नै बनाएको, उहिलेदेखिकै छ, म सानो हुँदादेखिकै। यो हाम्रो बगैँचै हो यिनीहरू पनि, खेत अनि दाना सुन्तलाहरू त्यस्तै छ, धान बाली, यो सबै खेतहरू चाहिँ मेरो माइती घरको आधी पाटो देखिन्छ यहाँबाट, उता पाटो अर्को पाटो छ। सबै त देखाउन सक्दिनँ है गाइस, यस्तै भयो। यो चाहिँ
पानी त यता नलाउने भनेको होइन,
लाउने होइन, लाउनु पर्यो बाध्यता परेर। यो आज पत्रकार हो।
अलैँची खेती कस्तो भयो भनेर सोध्दै हिँडेको नि,
यो अस्ति अलिअलि मुजुरा आइरहेको थियो र छिटो बढ्छ भनेर एकै बोरा मल ल्याएर हाल्दै थिएँ, जरा कुहेर ऊ त्यो मर आँटिरहेको छ, ऊ त्यो एउटा मरिगयो।
यसकै लागि
अनि पानी हालेर फ्याँकिदिएको मल पछाडि
त्यही भएर पानी हालिदिनु भएको। ए
मरिगएछ हौ। ऊ त्यो एउटा ऊ त्यो
धेर मल लाउँछ नि फेरि मर्छ।
कुन दाना हो यो,
चिल्लो ऊ त्यो ग्राफ्टिङ आएको, ऊ त्यो त मरि थाल्यो, खरै नि भयो,
कसरी त्यस्तो हुन्छ?
खोटिए भयो बल्ल त भयो।
धेर।
आया मरे गलेर भुतुक्कै भएँ है गाइज। आएर यहाँ बरको फेदमा बसिरहेको छु एक्लै। आमा घरतिर जानुभयो, मलाई चाहिँ यहाँ मासतिर डाँडातिर निस्किनु मन लाग्यो, घरै नपुगिकन म चाहिँ यतातिर आइपाएँ।
फाइनली गाइज, म चाहिँ मेरो माइती घरमा आइपुगेको छु। म आइपुगिसकेँ। के गरेको बाबा, के गर्नुभएको? दिदी चाहिँ मसँगै आएको, मभन्दा अगाडि अगाडि आएर मासु पो काट्न थालिसक्यो। ओ राजा, राजा छोरा त छेउमै रहेछ तिम्रो। है गाइज, यो चाहिँ म जन्मेको घर हो। हेलो बिग बोस, आनन्द छ है तिमीलाई, नउठ्नु नसकेर गरेको क्या लामो खायो।
खुट्टामा पर टोकेर।
यो चाहिँ अलैँची सुकाउने ठाउँ हो यो, यस्तो हुन्छ। यहाँ चाहिँ काँचो काँचो दाउराहरू हाल्नुपर्छ, अनि त्यस पछाडि आगो फुकेर धुवाले चाहिँ अलैँची सुकाउनु पर्ने हुन्छ। केरा ल्याइदिनु भएको खाजा? म त केरा नखानु होला, चिया खाँदैछु।
ल।
म चाहिँ फेरि केरा चाहिँ त
उहाँले लिएर दिनुभयो, यहाँ आमा खाँदै हुनुहुन्छ।
मलाई त्यति मन लाग्दैन।
3 साल।
त्यो काँडे तारले
अनि कहाँबाट चाहिँ अनि अलैँची हुन्छ? मेरो त्यस्तै हो, छैन।
त्यही पनि तपाईँहरूको कटारे छ र अलिक नभए तपाईँ पनि सक्नुहुन्न।
के को सक्छ हौ म
अनि
के पाक्दैछ हौ दिदीले, के मसालो यहाँ दाल मासु लिएर झन्डै गएछ दिदीले। गाउँघरको चुल्हा चाहिँ यस्तो छ है। तरुलको जाँड, तरुल
पहिला रोटेको रहेछ।
जाँड।
खै काकालाई दिएको जहाँ।
काका कस्तो रहेछ जाँड?
राम्रै छ,
राम्रै छ।
कत्रो राम्रो तरुलको मेरो ऐसा हुन्छ,
तरुलको जाँड पनि मिठै हुँदो रहेछ हो।
कोदोसँग मिसाएर झन् मिठो हुन्छ नि त।
ए कोदो नि मिसाएको हो,
कत्रो भाले हौ यो। यो त गिरिराजको
गुलियो छ काका।
ठिकै छ।
छिपेको नि अब के को कलिलो मान्छे नै कलिलो भयो, कलिलो खानु त छिपेको मान्छे चर्कै खानु नि। अनि आमै
बिक्री हुँदैन भन्छ। दुई जम्बो तल घरमा थिएँ, दुई जम्बो मैले राखेँ।
हजुर। कतिपल्ट यो बटारले कुटो होला।
भन बटारेले पनि हेर यत्रो मामला आइदिएर
हिँड्दैन ज्वाइँलाई अलिक
भयो आमा, भयो
म चाहिँ गाउँ
अलिकति
3 ग्लास खाएको अनि यो खाएपछि त होइन भयो आमा, म अहिले म खान्छु बरु।
आएको मेजबानमा पऱ्यो है गाइज। राँगाको मासु, सुँगुरको मासु, ज्वाइँ मेजबानमा यहाँ।
हेरौँ पो।
यत्रो मामला।